यहाँनिर अब दिदीले चाहिँ गाडीलाई ब्याक लाउनु लाग्नु भएको छ। हाम्रो लोकेसन यहाँ एकदम पर्फेक्ट हुनुहुन्छ उहाँ चाहिँ गाडीमा एकदम टाढा टाढाको यात्राहरू पनि गरिसक्नु भएको छ। हाम्रो चाहिँ छ्यास्स यहाँनिर पछाडिको ढोकामा हल्का समस्या आएर हामीले चाहिँ निकालेर नै भित्र हालिदिएको। अब चाहिँ हामी अगाडि हिँड्छौँ। Welcome back to my new video guys. अनि हजुरहरूलाई आज दाजुभाइ मिलेर के के चाहिँ गर्छौँ हामी काम देखाउनेवाला छौँ। एकैचोटि दाजुभाइ फर्स्ट टाइम होला यसरी दाजुभाइ मात्र हामी भ्लगमा आएको र काममा हिँडेको।
काममा हिँडेको।
काममा त धेरैचोटि भइसक्यो। के छ केटा? हामी चाहिँ तपाईँहरूलाई यति धेरै मिहिनेत गरेर के लिन आएको भनेर देखाउन चाहन्छौँ। हामी चाहिँ यति धेरै मिहिनेत गरेर यत्रो ठुलो खालको चुल्हा छ नि यो चाहिँ अहिले हामीले बोकी पनि सकेको छौँ। अनि आजको मेरो भ्लग चाहिँ एकदमै राम्रो यस्तैवाला हुनेवाला छ,
एकदम आज के मुकबाङ जस्तो
मुकबाङ जस्तो हुनेवाला छ। हजुरहरूलाई कस्तो लाग्छ?
खानेकुराको मात्र होइन, फुडको मात्र।
फुड च्यालेन्ज हो नि त, फुड च्यालेन्ज। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर जीविका राई, मतलब के बुहारी भनौँ कि के भनौँ, यहाँ त एकदमै चटपटीको लागि एकदमै राम्रो बन्दा चप गर्नुहुँदैछ। अनि यहाँनिर रहेको छ यो चना मटर, अनि यहाँ पानीपुरी। ए भुजा खोइ त, ल भुजा यहाँ छ अरे। चटपटी खाने कि नखाने आज यसले बनाएको?
खाने नि, नखाएर हुन्छ?
मिठो बनाउँछ यसले,
अब कोही बेला अब खाएर थाहा हुन्छ।
त्यो त खाएर थाहा हुन्छ अरे कस्तो बनाउँछ यसले आज हेर्नुपर्छ। रूपन दाईलाई मेरो भिडियोमा स्वागत छ। हेलो हेलो हेलो, खोइ पछाडि अलिक खतरा ल। हाम्रो केटाहरूको मेहनत देख्न सक्नुहुन्छ, त्यहाँनिर बसी बसी घोटी घोटी चाटी चाटी कस्तो मजाले सफा गर्दैछ हेर्नुहोस् त। यो
ओ यो आइडिया ठिक छ ल।
हल्का हल्का चाटार पनि त्यता। हाम्रो होटल एरियाबाट चाहिँ तलतिरको भ्यू यस्तो देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब एक दुई दिनमा एकदमै राम्रो बन्नेवाला छ। यहाँनिर हाम्रो स्टेज पर को आउँदैछ, यो त भिडियो लाउने हो हेर्छ। अनि यहाँभित्र चाहिँ हाम्रो रहेको छ किचन। यहाँनिर कारमा दिले यत्रो आँखाले हेर्दै काट्नु हुँदैछ। अनि यहाँनिर हुनुहुन्छ मौसमजी, खाना बनाउनु हुँदैछ। ए खाना होइन सब्जी बनाउनु हुँदैछ, एकदमै डिलिसियसवाला, के भन्छ त्यसलाई। यहाँनिर चाहिँ मलाई 10 केजी मासुको अर्डर गर भनेर यहाँनिर भनिसक्नु भएको छ दाइले। अब म चाहिँ यहाँबाट अर्डर गर्छु मासु। अहिले म गाइज रेडी पनि भइसकेको छु अनि मेरो लुक एप्रोनमा। अब चाहिँ हामीले यहाँनिर खाजाको लागि विभिन्न सामानहरू काट्नुपर्ने हुन्छ। चाहिँ हामी टक्कसँगले काम सकेर गाइज दिक्तेल हिँड्न लागेको। अनि आज चाहिँ हामीहरू मौसम दिदीसँग दिक्तेल मजाले यो गाडीमा उहाँले ड्राइभिङ गरेर जाने हो। टक्कसँगले आज हाम्रो मौसम दिदीको ड्राइभिङ स्किल तपाईँहरूलाई देखाउँछु म है। अब सिधै भाइरल हो नि यो भिडियो त फेरि मौसम दिदी गाडी चलाएपछि त तपाईँले टक्क
हो। अनि गाडी चाहिँ होइन यसरी चाबी हाल्नुपर्छ पहिला सुरु, अनि यस्तो गरेर
टक्क स्टेप बाई स्टेप हेर्नु होला सबै कसरी कसरी के के गर्नुहुन्छ भनेर।
न्युट्रलमा राख्ने, अनि ब्रेक हान्ने, अनि यसरी गाडी यस्तो गर्ने।
ल अब चाहिँ उहाँले एकदम राम्रोसँगले ब्याग लिनुहुन्छ। के लिन जानु लाग्यो हामी?
सामग्री त्यो अङ्कलहरूको पुरा चटपटी खाँदै हुनुहुन्छ पानी।
ल त अर्डर बनाइसकेको छैन, अर्डर आयो भन्दै यो पुऱ्याउने म बेकारमा चढिहालेछु नि त। अनि
किन?
अहिले चाहिँ हामीले सामान हाल्नुपर्ने हुन्छ गाइस, झरेर सामान हालौँ पहिला। होइन गाइस, हामीले टक्कसँगले यो पेप्सीको उयो साटेर के गर्नुपर्ने थियो थाहा छैन, हामीले यो गरिसक्यौँ। अहिले चाहिँ हामी लाग्नुपर्ने हुन्छ हाम्रो गन्तव्य यानि कि दिक्तेलतर्फ। अगाडि देख्नुहुन्छ आज धमाधम सबैजनाले आफ्नो काम गरिरहेछन्। म चाहिँ एप्रोनमै हिँडेछु लौ।
अनि कुकम्यान भनेर कुकम्यान यस्तो पहिचान
चिनोस् न आज दिक्तेलभरि सबैले टक्कसँगले
ए एक सेकेन्ड।
धुममा चालै स्टाइलमा गइरहेको छौँ गाइस हामी चाहिँ।
त्यो सेल्फी पोइन्ट गरेर भन भने घुम्दो रहेछ त सर, क्यामेरा
ए हो, अगाडि त्यो भन्दा रियर क्यामेरा भन्दा पनि यो फ्रन्ट क्यामेराबाट राम्रो आउँछ भिडियो चाहिँ।
ए वाउ,
त्यही भएर गाइस आज धेरै पछि मैले भिडियो बनाउँदैछु, सबैजना लाइक सेयर सब्सक्राइब गर्नु होला।
हाम्रो भाइलाई एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब त गर्न मिल्ने जति काम चाहिँ सबै गर्नु होला, अनसब्सक्राइब चाहिँ नगर्नु, डिसलाइक नगर्नुहोस् है।
त्यस्तै थियो त मेरो फेसबुकमा, के अरे फेसबुकमा पनि टिकटकमा पनि बढ्नुको साटा घटाया घटाया गर्छ भनेर अहिले युट्युबमा पनि एकताल
भाइ त्यो त झर्छ जस्तो छ है। हो हो,
सुल्किँदैछ सुल्किँदैछ गाइस, सामान झर्छ जस्तो छ।
तर झर्दैन होला अहिले त ओह्रालोमा।
ओह्रालो ओह्रालै खालको जानुपर्ने हुन्छ। त्यही भएर यसलाई यस्तो गरौँ न त, यहाँ मुनि राखिदेऊ। अब यो चाहिँ पुरा ओह्रालो छ होइन, अनि ओह्रालोमा चाहिँ हाम्रो सिसा पुरै फुट्छ जस्तो लागेर क्या। अब पुरा यस्तो ओह्रालो छ नि त हाम्रो बाटो, त्यही भएर यो हाम्रो अर्जुन कुलुङले चाहिँ अट्छ हो त्यसरी होइन, म तेर्सो पारेर राख न, तेर्सो तेर्सो तेर्सो
अट्छ मतलब भन्नुभयो। ए
हो त्यसरी नै मुनि सर्ट राख न। आइडिया चाहिँ भएन क्या त्यो सरको आइडिया चाहिँ एकदम जिरो छ है, उहाँको माइन्ड चाहिँ। ओइ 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 ओइ
धुम्म चाले स्टलमा गाइज हाम्रो चाहिँ एकदम अब दिक्तेल आइपुग्नु लागेको छ सर तरिकामा। हाम्रा दिक्तेली भ्यू।
तर हामी जाँदैन।
ए यहीँसम्म हो, हामी दिक्तेल छिर्दैनौँ रे गाइज। अब हाम्रो ए तलतिर हो,
अन्त
अच्छा हामी चाहिँ दिक्तेल जाँदैनौँ रे गाइस, तलतिर अब बाट मोडिनु पर्ने हुन्छ।
मोडिनु पर्ने हुन्छ।
सत्ता
अनि म दिदीहरूलाई चाहिँ यो ठाउँलाई चाहिँ अल्छे ढुङ्गा भन्छ है।
अल्छे ढुङ्गा मतलब के, अल्छे ढुङ्गा प्लस लभ डाँडा।
लभ डाँडाको गेट चाहिँ यता रहेको छ। तपाईँहरूलाई लभ एकदम त्यो लभ गर्नेको लागि
यहाँनिर चाहिँ आएर लभ गर्नु मजाले सक्नुहुन्छ हजुरहरू।
कस्तो खालको
त्यसकै लागि बनाएको होइन।
हो त्यो त।
म नि गाडी चलाउनु सिक्नुपर्ने छ भविष्यमा अब, तर के सिक्नु भन्छ क्या यार,
गाडी चलाएर के गर्छ, दुःख मात्रै पाइन्छ।
त्यही भने
तर होइन, चलाउन त स्किल हुनु त एकदमै राम्रो हो।
त्यही स्किल भनेर चाहिँ अब भविष्यमा किनिएला भने, किनियो भने जसो तसो सिकिहालिन्छ, अब किनिएन भने छोडिदिउँ त्यो।
साँच्चीकै भन्दाखेरि चाहिँ बाइकमा हिँड्नेहरूलाई चाहिँ गाडीले त्यो साइडहरू दिँदैन नि, त्यो चाहिँ मलाई पटक्कै मन पर्दैन क्या। किनभने बाइकको स्पिड एक त गाडीको भन्दा जहिले पनि धेरै नै हुन्छ है। तर मान्छेहरू यस्तो किच्चा हुन्छ कि साइड दिँदाखेरि चाहिँ उसको पुरै लेभलै घटेर कहाँ पुग्ने जस्तो गर्छ क्या। तर म चाहिँ रोकेरै भए पनि साइड चाहिँ जहिले पनि सुरुमा बाइकहरूलाई अथवा आफूभन्दा धेरै स्पिड कुद्नेहरूलाई चाहिँ म सुरुमै साइड दिइहाल्छु।
ए
बाइकवाला त झन् कम्ता धुलो हुन्छ त, अब हामी गाडीमा हिँड्नेलाई त्यस्तो वास्ता हुँदैन नि त धुलोमा। तर बाइकवाला त पुरा पाउडर सरी हुन्छ नि त माथिदेखि तलसम्म। त्यही भएर म एकदम ज्ञानी हो क्या, ज्ञानी ड्राइभर
बाइकमा टाढा टाढाको यात्रा गर्नु चाहिँ अलिक गर्मी गर्मीमै सजिलो हुँदो रहेछ। बाप्रे
हो। त्यसमा चाहिँ साह्रै काइछ क्या।
जाडोमा त बाटो चाहिँ यस्तो गाइज अफ रोड छ, माथि भए चाहिँ एकदम उयो थियो, यहाँनिर चाहिँ तल्लो बाटो भएर एकदम अफ रोडिङ छ, घट्टा घुल्टुक। तर यस्तोमा नि कुदाइदिनुहुन्छ मौसमजीले, योभन्दा डेन्जर डेन्जरमा कुदाउनु भएको छ होइन त?
हो हो, लाइक लाइक
मस्त छ अङ्कलले। साँच्चै अल्बर्टले नि कुदाउँदो रहेछ त गाडी,
गाडी कुदाउँछ।
म थाहा नै थिएन।
ढोका खुल्यो,
के को हाम्रो चाहिँ छ्यास्स यहाँनिर पछाडिको ढोकामा हल्का समस्या आएर हामीले चाहिँ निकालेर नै भित्र हालिदिएको। अब चाहिँ हामी अगाडि हिँड्छौँ, अब चाहिँ केहीले रोक्दैन हामीलाई,
कोही माइकालालले सक्दैन होइन।
कोही माइकल लालले रोक्न सक्दैन गाडीमा गएपछि। अझै हाम्रो गन्तव्य पनि आउनु लागिसक्यो गाइस, हाम्रो हस्पिटल चोक होइन त, अझै
अलिकति
हस्पिटल चोक, त्यहाँ हाम्रो दिक्तेलको हस्पिटल चोक कि के हो, त्यहाँनिर चाहिँ हामीले स्प्राइट कोकहरूको त्यो क्यान ल्याउनु पर्ने हुन्छ, त्यो क्यान हो कि स्लाइस कि के भन्छ,
त्यो बोतलवाला
सानो बोतलवाला ल्याउनु पर्ने हुन्छ ड्रिङ्क्स।
ड्रिङ्क्स भन्नु त होला होइन।
त्यो ल्याएपछि
तर मलाई किन हो थाहा छ, यस्तो मनमा त्यस्तो लागिरहेको छ। अब मान्छेहरूलाई न्यु इयरको स्पेसल नै लाग्छ, अब हामीले त्यो त त्यति सेलिब्रेट गर्दैनौँ होइन। अनि किन किन बा मान्छेहरू त्यहाँको मान्छेहरू चाहिँ न्यु इयर मनाउनु गएको छ कि बा पसल बन्द गरेर जस्तो त्यो महसुस चाहिँ भइरहेको छ क्या। तर त्यस्तो नहोस्
त्यस्तो भयो भने गाइस हामीलाई घाटा हुन्छ।
होइन।
डिजेल प्लस पेट्रोलको दाम अहिले आकाश पुरेको छ
होइन, 230 पुग्दै लाग्यो अरे हो पेट्रोल त पुग्यो गएर, अब डिजेल पनि पुग्न आँटेको छ 200।
200, 230, बाप्रे। त्यसरी त
अनि के होला त होइन।
कमसेकम पनि 15 देखि 20 मिनटको बाटो छ, हामीलाई घाटा लाग्छ। यसरी भन्नुपर्छ क्या, भिडियोमा त तपाईँहरू नगइदिनु होला, यहीँदेखि सम्झिँदा।
जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू कहीँ गयो नि पसलको मान्छेहरू कहीँ नगइदिनु होला।
ए वा, खुल्लै छ।
ए खुल्लै छ? हामीलाई चाहिँ यहाँ खुल्ला छ भन्ने जस्तो शङ्का लाग्यो, तर बन्द पनि छ भन्ने हल्का डाउट लागिरहेछ।
अब के हुन्छ होइन,
गाडीको पाङ्ग्रा खुल्लै छ, ढोका चाहिँ खुल्लै छ।
खुल्ला हो कि जस्तो लाग्छ,
यहीँ हो गाइस हामीले लिनुपर्ने चाहिँ क्यानहरूको उयो।
खुल्लै छ होला।
कता लगाऊँ गाडीलाई? यहाँनिर अब दिदीले चाहिँ गाडीलाई ब्याक लाउनु लाग्नु भएको छ। हाम्रो लोकेसन यहाँ यो यता ब्याक लाउनुहुन्छ गाडीलाई दिदीले चाहिँ है। एकदम पर्फेक्ट हुनुहुन्छ उहाँ चाहिँ गाडीमा, एकदम टाढा टाढाको यात्राहरू पनि गरिसक्नु भएको छ गाडीहरू चलाएर, एकदमै एक्सपिरियन्स मान्छे। अहिले चाहिँ गाइज हामीले यो सबै फुल भरिसक्यौँ, एउटा अगाडि छ स्प्ल्यास। अनि अहिले चाहिँ हामी फर्की पनि सक्यौँ है त। हामी अघि नै आएको बाटो, अब फर्किन त त्यस्तो खासै केही हुन्न। अब चाहिँ हामी ठ्याक्कसँगले त्यहीँ पुगेर भेट्नुपर्छ, कस्तो के हुन्छ हाल्नुपर्छ हामी भनेर। अब आधी भ्लग चाहिँ आउँछ दिनदिनै। अब भोलि पर्सि 7 गतेसम्म त यस्तो बिजी बिजी भइन्छ गाइज, खतरा काम हुन्छ हो कि भन्नुपर्छ नि, खतरा काम। ल है त गाइज, पर गएर भेट्नुपर्छ।